जय मसी। मेरो हात काट्यो यार।
होइन कि साँच्चीकै मेरो पुची ठेलो चाहियो। आज चाहिँ हाम्रो दिदीको, अमाजी दिदीको बर्थडे छ। अनि बर्थडेमा चाहिँ हामी दिदीको घरमा आएको। अनि दिदीको घर चाहिँ यही हो। अनि आज चाहिँ दिदीको बर्थडे चाहिँ स्पेसल हुनेछ होइन। दिदीले चाहिँ के के गराउनुहुन्छ खानेकुरा हामी चाहिँ सबैजना खेलिनु भएको छ। आज चाहिँ बर्थडे पार्टी छ ल हाम्रो दिदीको घरमा। चाहिँ भाले काट्न सुरु गरेको ल, हाम्रो दिदीले काट्नुहुन्छ भाले।
मलाई उ लागेन कि गतिलो। ल बाबु समात त म आँसु धाउँछु।
भाले चाहिँ यति ठुलो छ, फेरि खै सिधा बनाऊ त। यति ठुलो छ, यति ठुलो छ। दिदीले आजसम्म पालेको भाले आज काटेन, आज काट्ने, आज काट्ने।
आज रोस्ट गर्ने यार भाइ। भाइलाई पनि लग्न।
भान्जी अबे अबे
नकाट्दै त्यो त नकाट्दै ललाङ लुलुङ गर्छ।
ल ल मुन्टो गयो।
अब काटेको नि देखायो।
यहाँ के गराउँदा यहाँ उहाँ ढुङ्गा हाल त।
ढुङ्गा हाल, ढुङ्गा, ढुङ्गा, ढुङ्गा हाल, ढुङ्गा हाल भान्जा। अब यो भाले त खतरा रहेछ है। ल गयो अब तेरो सास। काट्नु काट्नु काट्नु।
मेरो हात काट्यो यार,
अबे हेर्नु त साँच्चीकै
दह्रो हात काट्यो यार।
कसरी काटेको के?
यो भालेले झुक्कायो क्या।
छोड्नु छोड्नु भाले छोड्नु, अब यसलाई बाँधेर उ गर्ने। छोड्नु छोड्नु, डोगु ल्याऊ, टालो ल्याउ न।
हेर त हात कस्तो खतरा काट्यो।
भाले मुन्टो चपक्क साथी निलो निलो भइसक्यो भाले, अहिले मर्न लागिसक्यो त समातेरै।
मऱ्यो क्या।
अबि मऱ्यो क्या? ओ भाले मऱ्यो क्या? त्यत्तिकै समात्यो दिदीले चपक्क। भान्जा समातेर क्या?
होइन
भालेले कि भद्रा भद्रा गर्दा वात्तै हात उता गयो कि मेरो।
हात
मऱ्यो मऱ्यो।
अँ क्या
लुलो भएर
अब काट्नु पर्दैन, यो मरिसक्यो रहेछ।
हेर दिदी हात कस्तो खतरा काट्यो यार,
आँच उठ्दैन।
मस्तै हात काटिसक्यो।
घाँटी अठेर होला क्या एकछिन यो गराएको एकैछिनमा रातो होला।
अब कति निलो भयो नि।
सुरु हेर्नु न यहाँ।
अब भाले काट्दा काट्दा दिदीको हात चाहिँ हात काट्यो कि कस्तो हो त, कति धेरै। खै दिदी दिनु त।
मस्तै काटेको क्या।
अब मस्तै हो नि त हात काटेर। अब कस्तो भयो कि भाले काट्दा काट्दा दिदीको हात त आँसी बिच्केर हात काट्यो के, कति धेरै काट्यो कि। अब यहाँ भएको छ भाइ, ल ल मिनेर हाल्यो।
अस्ता लाउनु पर्छ क्या। सन्चो जस्तो हान्नु ड्रेसिङ गर्नुपर्छ क्या, जाम जाम लगेर।
कपाल पनि काटेको खै यता हेर त कस्तो भयो कपाल, अझ बाङ्गो भयो क्या, सिधा भएन।
के उनले के लोभमा हाल्यो तपाईँ कपाल। नै एक सिधा गरेर अब कपाल भिडियो बनाउनु लाग्यो मान्छे त।
ए अहो उता हेर त कति राम्रो देखेको है भान्जीको कपाल काटेको यति धेरै। अबे यति धेरै काटिदिएको हेर त, यति धेरै,
कपालले कस्तो थियो खोरी पऱ्यो कपाल त घिन लाग्यो।
यति धेरै कपाल काटिदिएको के भान्जीको। अबे कपाल चाहिँ यति काटेको ल हाम्रो भान्जीको कपालहरू कैँची फेरि कति ठुलो छ।
ए माइजू अब ल पर्चा गर के यसको।
अब ल पर्चा गरेको
अब फाइनल लुक चेन्ज।
ओ my God
ल खै पछाडि गएर कस्तो देखिन्छ।
पछाडि देखाइदिनु न कपाल काटेको।
साइनिङ आयो
नानी हामी पनि नयाँ नयाँ पार्लर सिकेको नि।
होइन अझै धेरै काट्नुपर्छ। फेरि भान्जीको फेरि ब्युटी पार्लर, वा भान्जी ऐना हेरेर कति राम्रो देखेको हो।
के लाग्यो?
होइन नि गोरो
यता फेरि भाले काट्दा काट्दा हात काटेर फेरि अहिले बैराग चलिरहेको बिचरा दिदीको।
आँसु हाल्यो त्यो बाजेले।
यता फेरि यस्तो हुँदैछ, यता फेरि भान्जी फेरि यस्तो तयारी हुँदैछन् कपाल काट्न लागि। फेरि चाहिँ भालेको लागि चाहिँ पानी चाहिँ उम्लिरहेछ, उम्लिएर पनि के भयो के भयो।
मेरो पो टिकटक दामी
यहाँ चाहिँ फेरि अब दिदीले काट्दै हुनुहुन्छ।
भाला भन्नु आइदिने अब त्यता
यहाँ चाहिँ दिदीको हात काटेर के भयो के भयो, कुन भिडियो?
दाजु त्यो भिडियो मेरोमा हालेर पोस्ट गर्नु मिल्दैन? अघि म गराएको गराइदिएँ नि त्यो हालेर टिकटकमा हाल्दै त।
अँ मिल्छ ल अलि पछि एकछिनमा। ल ल छिटो काटौँ भाले, आज ढिलो भयो, रात परेको।
नदे
भान्जी भान्जी यता आऊ, यता आऊ।
ल ल ल यहाँ
मेरो हात
काटो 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 काटो। अबे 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 अबे
किन अघि नसमातेको उनीहरूले?
पुरै च्यापे छ यसले।
के चाहिँ अटाउनु सक्दैनस्?
कस्तो भाले पनि यति ठुलो छ त, अनि कहाँ अटाउन सक्दैन यिनले बिचरा। यस्तो उठाउनु पर्छ, यस्तो सिधा गर्ने, ठाडो
अँ सिधा ठाडो बनाए अहिले लिएर काट्ने
सिधा गराउँ। खै म समात्छु खुट्टा, अलि अग्लो बना, अग्लो हो, यस्तो यस्तो गराएपछि आउँछ क्या।
एनिभर्सरी मनाउने हो। मलाई हात भाउजूले के छ नानी आउनु नानी आउनु तपाईँहरू आउनु अब हामी तपाईँको बिहामा आउने एकछिन
काटिसक्यो कुवा कुवा गरेर कराउँछ है।
अँ के काटिसक्यो होला त, भारी पनि अचम्म भारी रहेछ त, गरौँ रहेछ भाले।
भन्छ क्यामेरा भाउजूले
कति किलो होला यो?
3 किलो
4 किलो जति छ क्या।
अँ छ क्या, 4 किलो।
बाहिर गयो कराएको त
अब काटिसक्यो होला नि कराउँछ नि दिदीले। यो आफ्नो हात काट्ने बेला यसलाई पनि यसरी सामान भएर चाहिँ पुरै निलो ननिलो भएर बल बल्ल सास फेऱ्यो कि यो भालेले।
यत्रो मान्छेले 68 किलोको मान्छे चप्पल पाएर खुर्सै भएको यो त।
माइजू यो टाउको नै एक पाउ जति होला नि।
ओए यो मेरो हात काट्यो भने निलै भएको थियो नि।
अँ अहिले कम धोगेर सास फेरेको यसले एकछिनपछि।
किमा बनाउने हो?
6-7 महिना भइसकेको छ, यति जिनो रहेछ यो भाले त, कति सेतो रहेछ है भित्र त।
बनाउने हो?
बाहिर चाहिँ देखेर कालो थियो क्या, भित्र चाहिँ कति सेतो हो क्या। मेकअप गरिदिउँ है,
दिदीलाई।
भयो आँचाभित्र आएको
बर्थडेको दिन मात्र के मेकअप गर्ने, डराएर।
हेर्नु दिदी, हेर्नु।
कति राम्रो छ है। खै देखाउ त यसको आँखा हेर त, आँखा कस्तो छ यसको आँखा हेर त, आँखा हेर न, आँखा कत्रा प्यारा छन् कि यसको आँखा त।
एउटा फालिया कपाल ल्याऊ त, उतै प्लास्टिक ल्याऊ, यहाँ छिटा पर।
नङ पनि छैन, नङ पनि छैन धेरै।
त बिरालो यता हेर त, बिराला मासुको यहाँ मासु काट्न ला देखेर त आएको खानको लागि,
ले यहाँ बाँध्नु त मलाई।
भाउजू, ए भाउजूको माइ
मासु खानको लागि आएको।
माइजू
हजुर वाह सेपाला ए सेप अघि नै गराउनु पर्छ त, अघि नै लगाउनु पर्छ त।
अहिले
ल त यहाँ बस, हो यहाँ ज्ञानी भएर बस ल।
अघि क्या दामी हुन्थ्यो। के हो कि आज त अचम्म भयो त यार।
त्यहाँ चोर्ने पनि होइन फेरि, यहाँ मजाले बस्ने हो। चोर बिरालो होइन क्या, एकदम राम्रो छ।
ओ के अरे करे सरे गराउन यार मसला मिर्च।
यति ज्ञानी छ। चाहिँ त उता चाहिँ दिदीले मासु काट्दै हुनुहुन्छ, अनि बिरालो चाहिँ कस्तो मजाले बसिरहेको छ कि। अनि उता चाहिँ चुलामा दिदीले टाउको बनाउँदै हुनुहुन्छ बा कुखुराको। म चाहिँ यता छु।
यस्तो बनाउने कपाल
अब रात पनि परिसक्यो, बर्थडेको तयारी चाहिँ कतिखेर हुन्छ। म चाहिँ अब के अरे केक काट्ने सुरु भइसक्यो होइन, खानेकुराहरू पनि खानाहरू पाइसक्यो। अब चाहिँ हाम्रो रेडी भइसक्यो केक काट्ने। ल स्पेसल दिदीको केक काट्दैछ, तयारी हुँदैछ क्या अझै।
केही हुन्न, प्यालो कस्तो राम्रो देख्छ।
प्यालो देखेछ के
अलि उता गर न।
हामी त्यस्तै हो,
हेलो गाइस, हामी चाहिँ बर्थडे स्पेसलमा
यो केटी पनि रहेछ कान्छे।
हेरेको हेरे।
केही हुन्न कि अँध्यारोमा, अँध्यारोमा के हुन्छ
आज कपाल काटेको के हुन्छ के?
कता
के?
आज कपाल काटेर अलिक चाहिँ दुःख लागेको छ।
यहाँ को गरी निकाल्ने हो
कति राम्रो देखिरहेको छ, अझ राम्रो देखेको छैन अरे।
छोरो?
नयाँ नयाँ काट्दैछु यार।
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ ल, नचिनेको भए यता हेर्नु ल।
हामी पनि कपाल काटेछौँ आज, यसरी काटेछौँ
मान्छे सानो
या वा अभियान नगर्नुहोस् त।
कपाल।
म आजको मोडेल हो।
आजको मोटा हिरोनी खुवाउने दिने खुवाउने खुवाएको गर्ने गिफ्ट कसैले दिन्न वा।
गिफ्ट कहाँ? गिफ्ट गइसक्यो अघि नै।
म जान्छु ल।
धेरै नल्याउ कि मैले धेरै नलिरहने। अब म पर्सु दिन लाग्दैन मलाई।
कान्छी भाइले म बोले त म बोल्छु।
एकछिन
ह्याप्पी बर्थडे फुपू जय मिस।
ओहो
कहाँ यता बसिरहने अरे, के खुवाउने हो त नि?
ल ल
यस्तो गरेर
मम्मी वा अँ
हो आज फ्रीमा पाएको के।
मम्मी
अहिले आउँछ पारो सबैलाई बराबर।
सुन्न लाग्दै
ल मेरो दिदीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
मैले धेरै खानु है, म सानो म मस्त खाइसकेको, यत्रो खाइसकेको।
अँ त्यसले धेरै नखाइदियो, सानो खाइदियो। त्यसले त धेरै खाइसक्यो, त्यत्रो भाग भ्याइ गएको थिएँ। कति धेरै खाइदियो कि यसले? धेरै
राम्रोसँग ह्याप्पी बर्थडे त भन्न देऊ।
खाएको पनि पिर मान्नु भएको छ गाइजहरू।
ल ल ल ल ल
चुप लाग्नु बाबु।
नहाँस क्या, हल्ला नगर।
आवाज
म ह्याप्पी बर्थडे भन्छु कि दिदीलाई जन्मदिनको शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना। अनि आउँदो दिनहरूमा नि धेरै राम्रो भएको होस्, यस्तैहरू सधैँ रमाइलो गर्न पाऊँ।
सबैको जुन
दिनुहोस् दिदीलाई।
धन्यवाद।
दराम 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 दराम।
क्या राम्रो बुहारी जन्मायो,
क्या राम्रो बुहारी
क्या राम्रो आशिष दियो त।
बुहारी धन्यवाद भन्नु।
धन्यवाद।
सब लगा।
मलाई के खुवाउने होइन अब फेरि, आमाले के खुवाउनु भनेको दिदीलाई।
हुन्छ पाक्नु।
के खुवाउनु भन्ने, धन्यवाद भन्ने नि।
मम्मी आफू खुवाउनु भने
ल खाऊ धन्यवाद।
क्या राम्रो आशिष दियो, दराम दराम भन्ने हो।
ल काटेर देऊ, उता तिन देऊ।
के यति मिठो रहेछ, यति मिठो रहेछ। बिरालोको बाघ
लगाइदिनु लगायो।
बिरालो दियो न बिचरा।
दिउँ न बिचरा, हेर्दा अलिकति बिरालोलाई, अलिकति बिरालोलाई पनि छुटाउनु नै बाघ।
बिरालो आएको
यस्तो बिरालो, बिरालो यहाँ डिस्टर्ब गर्छ भनेर डोकोमा हुल्दिएको छन् कि बिचरा, पिट लाग्दो यति यहाँ छ।
खाना त्यत्रो भाग किन लगाउने?
हजुर बाहिर निकालौँ है अब के छ र यहाँ?
अलिक खाना खाँदाखेरि डिस्टर्ब गर्न क्या ल खा त्यो बिरालो।
यी देऊ बिचरा यहाँ डिस्टर्ब गरेर
किमला खाऊ माइजू, यहाँ त किमला अँ यहाँ खाने न पोक्लाखेरि जाऊ त।
यता आइज ल। बिचरा होइन पुरा कराउँछ, नजिक आउँछ भनेर यत्रो डोकामा हुल्दैछन् कि डिस्टर्ब गर्छ भनेर। तैँले पनि डिस्टर्ब गर्ने होइन क्या, राम्रोसँग खाने, हल्ला गर्ने होइन। ल खा खा तेरो भाग चाहिँ। अब मेरो भाग दिनु ल।
हाम्रो
यहाँ सबैले खाइसकेको क्या, खाइ ल।
खायो ल त, खाएर देखाउनु न, खाएर देखाउनु न,
यही हो मेरो। ल चेस गर्ने होइन सबैले ल।
खाए ल।
खायो ल,
ध्यान राख्नु न फोन राखिसक्यो।
खायो ल भन्नु न।
अबे मेरो भागै खस्यो।
खाए ल, मैले के खाइसकेँ मोमबत्ती।
बर्थडे डर
मोमबत्ती आएर त मेरो हाँसो भान्छ।
ल आज कहीँ मर्ने भयो।
खाए ल, खाए ल, खाए ल, खाइसकेको ल।
ताको
खै भिडियो हेरौँ।
भ्याइसकेको ल भन्ने हो।
सक्यो ल।
अरे खानेकुरा पनि ल्याइसकेको, सबै कुरा रेडी।
हटाऊ।
मिष्ठान्न भोजन
करोडौँको माल आएको छ यहाँ। करोडौँको मालो र
अब नबनाउने।
होइन कि साँच्चीकै मेरो पुछे ठेला चाहियो भने।
होइन कहाँ गयो के?
खोज्नु न खोज्नु, यही होला।
त्यो उसो पकाएको त अर्कोमा।
कहाँ हुँदो यसमा?
दुईटा झार बिरालो लडेका।
भालेको हो क्या, भालेको पुछीतिर यही हो र।
ए यो जस्तो मान्छे हो क्या यो त्यही हो। अहिले त अब भयो।
यो हो,
खायो ल।
अब भाँसी त खाने है, अब अहिले नगर है, भाग आफ्नो भागमा।
यो को त खाने?
भयो भयो भयो।
ल अब
केक लगाएर मोबाइल खाने छैन अब।
ल नछो, हात नहाल है।
अब अहिले खाने भातसँग अब
कति चाम्रो रहेछ, यति चाम्रो हुन्छ नि, नपाएको हो।
नपाकेर
होइन,
यस्तै हो।
साह्रो नै लोकल त भाइ।
लोकल भाले यस्तो हुन्छ,
ता लोकल जस्तो दुगुर त गाउँभरि।
यत्रो एक वर्षसम्म पालेको त यतिकै चाम्रो हुन्छ होइन। यो दिनु अलिअलि यार, कसैले खाने कसैले नखाने त बिचरा। मैले खाएर छु, सबले हेर्ने कि फेरि दिनु अलिअलि।
होइन, अलिक
अहिले हामीलाई अहिले एकछिनपछि खानु नाच्यो नि।
एकछिन राख्न त।
ल साथी, अब हामी चाहिँ खाना खान्छौँ ल। मैले चाहिँ खानामा चाहिँ त्यो किमा छ, अनि त्यसपछि ढोस्टा, अनि त्यसपछि रस गरेको छुट्टै तरकारी पनि बनाएको होइन, अनि भात छ, हामी चिसो पनि छ। अनि त्यो सबै हाम्रो रेडी भइसक्यो ल। यो गिलासमा चाहिँ चिसो छ, अनि सब चाहिँ त्यहाँ च्याउ छ, ढोस्टा, अनि यो किमो
तँ सीमा त के
यो होइन र?
मासु पनि। ल
खाए ल,
चेस ल, चेस चेस
खाए ल, खाए ल।
खायो ल।
खाइस् ल, मलाई चम्ची ल्याइदे।
हामीले चाहिँ बर्थडे पार्टी त स्पेसल भइरहेछ, यति रमाइलो भएछ, यति रमाइलो।
नबिगार गाइजहरू।
सबले
हे प्रभु, यो टोली रहेछ यार।
खै मम्मीको
मलाई खै गिलास ल्याउ नि त।
मजाले खाइरहेछन् हो।
गिलास खै मम्मी तिमीलाई छैन।
भाइ लिउ खा कि।
हिजो दह्रो पार्टी खाएर आज झ्याउ लाग्यो। र हामी चाहिँ हिजो दिदीको बर्थडे मनायौँ अनि एकदमै रमाइलो भयो। हिजो चाहिँ रात परिसकेको थियो, हामी चाहिँ सुतिसकेका थियौँ।
हाम्रो पिछे कहाँ
अनि अहिले चाहिँ हामी सबैजना उठिसक्यौँ। अनि अब हामी यहाँ दिदीको घरबाट घर जान लागेको होइन। हामीले चाहिँ दिदीको घरबाट बिरालो लगिसकेँ मैले। हाम्रो घर हिजो बर्थडेमा आएको हामी दिदीको घरमा, अहिले चाहिँ हामी घर जान लागेको।
हाई गाइस, लग्यो ल बिरालो लगाउनु।
अनि यो बिरालो चाहिँ मैले लगेको दिदीको घरबाट आफ्नो घर जानलाई। कति राम्रो देखेको छ है भान्जी। अब घर जान लागेको। बिरालो भागेको के, भान्जीले दौडेको छ। आइज बिल्ली बना, गयो के साँच्चीकै त्यो बिरालो गयो गयो गयो। आइज आ आ ल ल
लक्ष्मी नानी नानी पऱ्यो
गयो के गयो के, छोप्न दिन्न क्या, केही गर्दैन। घरको बिरालो हामीले उता लगाउनु लगाएको भएको उता त्यो बिल्ली मैले हातमा समातेको नबसेर के हिँडिरहेको आफै। र हामी फेरि यता छौँ सब, र यता हिँडेको।
नानी त एकछिन यो के झुक्काल जस्तो मान्छे मैले आज
घाम पनि यस्तो घाम लागिसक्यो बिहानै बिहानै। बिल्ली फेरि उहाँ हिँडिरह।
आउँछ क्या,
आहा कति राम्रोसँग हिँडेको होला क्या अझै। आइज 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 आयो क्या, आइज
काले
आउँछ क्या।
वाउ आइज। यहाँ दुईवटा बिरालो भेटेर कस्तो गरेर हामीले बाटोमा बिजोग। आइज आऊ पक। कसको हो ल साथी, हेर तेरो घर चाहिँ ए हो आइसक्यो। अबदेखि ए घरमा बस्ने,
बिल्ली बटुलेको बटुलेको छ,
अबदेखि यो घरमा बस्ने, छोडेर जाने होइन।
बिल्ली बटुलेको बटुलेको छ।
जय मसी जय मसी गर, जय मसी। अब तेरो घर यही हो है, अब त चाहिँ भागेर जाने होइन। अबदेखि मजाले घरमा बस्ने। हामी चाहिँ घरमा आइपुग्यौँ साथीहरू। बिल्ली आयो, बिल्ली बिल्ली आयो,
फेरि अर्को बिरालो लिएर आएको के
बस यहीँ।
बस्दैन बिरालो।
दिदी घरबाट आएदेखि यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। अनि त्यसपछि मैले चाहिँ चटपटे बनाएको छु। चटपटे यस्तै हो, सबै कुरा त पाइन्न। मैले चाहिँ चाउचाउ अनि नुन खुर्सानी अनि चाउचाउको मसला भुजा त्यति नै हालेको, अरू केही पनि छैन हो हाम्रो घरमा। अनि के अरे चटपटे मसला पनि छैन। यस्तो गर्मी छ, यस्तो गर्मी। दिदीले फेरि उता सुँगुरको दाना त्यो मासु काट्दै हुनुहुन्छ।
बनाएको
अनि हामी चाहिँ चटपटे खान्छौँ है। ल आउनु सबैजनाले खाइहालौँ। केही पनि मिठो साथी। हामीले चाहिँ चटपटे खाएर भ्यायौँ, तर चटपटे खाँदा चाहिँ पसिना के साह्रो आएको। हाई गर, हो हाई।
हामीले चाहिँ अघि ल्याएको बिरालो कहाँ गयो, कता हरायो के? मैले त्यस्तो धौ धौ गरेर समातेर रोडमा त्यो भाग्दा पनि पुरा दौडेर छोपेर ल्याएको बिरालो एकदम माया गरी पालौँला भनेको त कहाँ गयो कहाँ गयो, निस्केको घरबाट फर्केर आएन हो। यता तलतिर गएको थियो यतातिर, अनि एकछिनमा आउँछु होला भनेको त कहाँ पो गयो। अहिलेसम्म रात पर्न लागिसक्यो, अब घामसाम पुरो लागिसक्यो, तर पनि बिरालो आएन हो। मलाई चाहिँ यस्तो रुने मन लाग्यो त्यो बिरालो हराएर। दिदी साँझ आउँछ होला बिरालो, आएन भने त के गर्ने होला है, हरायो हरायो। कस्तो बिरालो रहेछ, यति माया यति माया दिएर ल्याएर आएको त एक सेकेन्ड पनि घरमा बसेन क्या, निस्केर गइहाल्यो। मासुर भाते अनि खायो, खाने बित्तिकै गइहाल्यो। यस्तो मन दुखिरहेछ, मेरो मन दुखिरहेछ। ए पानी पोख्यो। त्यो बिरालो कहाँ गयो होला क्या त्यो बिरालो हो?
आउन पर्ने।
नै त्यही ठाउँमा गयो क्या नि, हामीले जुन घरबाट ल्याएको थियौँ दिदीको घरबाट, त्यही घरमा गयो क्या त्यो बिरालो।
कहाँबाट हो ल्याएको?
गुमीबाट हो।
ए बुट्टोबाट आँखा लोमेर लिएको
नै नछोपेर आँखा यस्तो हेरेरै ल्याएको बिरालोको।
ए उहीँ गयो
यस्तो आँखा यस्तो बिरालोले यस्तो बाटो देख्यो भने भागेर फेरि त्यही ठाउँमा जान्छ अरे क्या, तर आँखा बुझेर ल्याउनु पर्ने रहेछ त्यसको। गइहाल्यो, भागिहाल्यो त्यो बिरालो, भागिहाल्यो।
गइहाल्यो क्या।
अब के गर्ने होला हो। यति राम्रो थियो, यति राम्रो बिरालो थियो, तर भागेर गइहाल्यो।
होला होला होला, मुखुन्डो ढाकेर लिएको होला, बाटो देख्यो गयो।
कहाँ गयो कहाँ गयो। त्यही त बाटोमा त फेरि पछि पछि लागेर आएको, कतिखेर हामीले यसो हातबाट फुत्केर जान्थ्यो, छोडिदिन्थ्यौँ, अनि फेरि आउँथ्यो पछि पछि र।
हो।
अनि मैले चाहिँ समातेर ल्याएको, पुरै हात दुखेर।